एमाले उपमहासचिव योगेश भट्टराई अध्यक्ष केपी ओलीको विरोधमा खरो उत्रिएका छन्। भट्टराईले पार्टीमा गम्भीर समीक्षासहित ओलीको विकल्प तत्काल खोज्नुपर्ने दावी गरिरहेका बेला चुनावी प्रचारको विषयलाई लिएर समेत विवाद चर्किएको छ। एमाले महासचिव शङ्कर पोखरेलले चुनावी प्रचारमा विभिन्न खाले सीमा तोकेको आरोप लगाएका योगेश विरुद्ध शङ्कर पोखरेलले जवाफ फर्काएका छन्। शङ्करले भनेका छन्, अहिले सामाजिक सञ्जालमा योगेशले निर्वाचनको समयमा महासचिवसँग जिम्मेवारी माग्दा नपाएको भन्ने चर्चा भएको रहेछ, तर मैले उहाँलाई वक्ताको रूपमा माग भएका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको कुरा भने कतै उल्लेख भएको देखिन। अझ मैले समय मिलेमा दाङमा समेत आउन अनुरोध गरेको थिएँ। त्यसबेला उहाँले ताप्लेजुङ जानुपर्ने बताउनु भएको थियो। मैले त्यसलाई स्वाभाविक रूपमा लिएको थिएँ, तर अहिले उहाँको नाममा सम्प्रेषित समाचारबाट भने म आश्चर्यचकित भएको छु। उसो त पोखरेलले योगेशको भनाइको अधुरो अंश सम्प्रेषण भएको आशंका समेत गरेको देखाउनलाई केही शब्द खर्चिएका छन्। विवाद यहीमा मात्र सीमित भने देखिँदैन। एमाले नेता गोकुल बास्कोटाले पनि शेरबहादुर तामाङ विरुद्ध आक्रोश पोखेका छन्। गोकुलले लेखेका छन्, भन्न मन थिएन, तर मेरो मत मैले राखे बापत उनको कोदोबारी फाँडे सरह शेरबहादुर तामाङजी म माथि सार्वजनिक रूपमा जाई लागेछन्। म तपाईँ जस्तो फगत आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्र होइन, पटक पटक पार्टी नै फुटाउन समेत पछि नपर्ने चरम अवसरवादी पात्र होइन। 2038 यताका इतिहास हेरौँ न। गोकुलले तामाङले के भन्ने विषय नखुलाए पनि उनले काठमाडौँमा आयोजित एक कार्यक्रममा चुनावी परिणाम आफ्नो पक्षमा पार्न नसक्ने र क्षेत्र जोगाउन नसक्ने नेताहरूले केपी ओलीलाई दोष देखाएर उम्किन खोजेको दावी गरेका थिए। ओलीले गोकुललाई टिकट नदिएपछि काभ्रेमा एमाले पराजय बेहोरेको छ। काभ्रेमा रासपाका बदन कुमार भण्डारीले जित निकालेका छन् भने एमालेका अशोक कुमार ब्यान्जु श्रेष्ठ तेस्रो स्थानमा सीमित भएका थिए। यसरी हेर्दा एमालेमा अहिले दुई पंक्तिको विवाद छताछुल्ल बन्न पुगेको छ। तर एमाले सचिवालय बैठकले भने निर्वाचनमा पराजयको कारण जनताको बीचमा आफ्ना कुरा पुर्याउन नसक्नुलाई नै कारण मानेको दावी गरेको छ।
मैले अस्ति पनि मेरो घरमा पत्रकार सम्मेलन गरेर मतदातालाई धन्यवाद दिएको थिएँ र त्यहाँ भनेको थिएँ कहीँ न कहीँ हाम्रा कमी कमजोरी पनि रहे र हामीले गरेका कामलाई पनि तलसम्म जनतासँग पुर्याउन सकेनौँ। हामीले यो भाद्र 23 र 24 को घटनालाई पनि ठिक ढङ्गले जनता समक्ष सम्प्रेषण गर्न सकेनौँ। त्यसको परिणाम चाहिँ अहिले हामीले भोगिरहेको हो।
नेताहरूले पार्टीको आन्तरिक विषयलाई सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमा नै अभिव्यक्ति दिँदै विवाद छताछुल्ल पारिरहेका छन्। यसोमा शीर्ष नेताहरूले पनि आन्तरिक समीक्षा हुने र त्यसबाट नतिजातर्फ जानुपर्ने भनिरहेका छन्। यस्तोमा एमालेको विवाद ओली केन्द्रित नै बन्ला प्रश्न अहम बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।